गाह्रो छ नि त।
पुरै खेदेकै हो। कति अल्गो थियो सर्प?
योभन्दा अलिकति लामो थियो।
यस
यो त अलि लामो थियो, कालो थियो।
पुरै खेदायो, भाग्नुभयो तपाईँ?
यहाँबाट त्यो बाटो
ल अहिले चाहिँ मोरङको पथरी 2 नम्बरमा आइसकेका छौँ। कत्रो छ अरे हजुर बुवा?
ठुलै छ यत्रो चाहिँ।
कहिले देख्नु भएको थिएन यत्रो?
गोमन चाहिँ देखा
अघि त यी खुट्टा जत्रो देखाउनु हुँदै
होइन छ, यत्रो छ खुट्टा जत्रो होइन।
ल ठिक छ, हेरौँ ल कत्रो छ। खै त ल
पानी बन्द गर्नुपर्छ होला।
एकछिन नगर्नु ल, खोइ कहाँ हेरौँ न। ए यस्तो पाइपमा पो।
त्यहीँ छ मुखैमा।
देखिन्छ अलिअलि यार।
तान्दाखेरि आउँछ।
नगर्नु नगर्नु अहिले
पानी बन्द नगर्नु।
पानी।
तपाईँहरूको चाहिँ कहाँ आउने?
हाम्रो उर्लाबारी।
उहाँहरूको उर्लाबारी हो।
घर त मिक्लाजुङ हो, अहिले चाहिँ उर्लाबारी थियौँ।
कालो दस कालो भन्छ देखिन्छ। उता माथि जाँदैन।
हल्ला नगर्नु ल। ल आउनु यता लिएर।
आँखा छैन त अनि, आँखा पनि छ भन्नु। अब
पाइपमा भनेर यो त पाइपमा चाहिँ रहेछ नि त।
हजुर,
यो ठुलो कुलोमा चाहिँ रहेछ नि। यो दिशा दिशा गनाउँछ त।
छोड्नु छोड्नु, पुच्छर छोड्नु न।
थिचेको चाहिँ हेर न, के हो के हो यो।
औ आएर त के यो सर्प खेलाइ खेलाइ
ठुलै रहेछ होइन?
गोदाको गोदाममा थियो।
उताबाट यता हालिदिन्छु अब मैले।
बुवाले भनेको जत्रै रहेछ।
हजुर,
ठुलो रहेछ होइन गोमन सर्प?
गोमन यो गोमन नि यत्रो गोमन हतपत हुँदैन।
साह्रै कति हतपत हुँदैन।
हो, यो धेरै सप्रेको गोमन रहेछ।
कति राम्रो दुध खुवाएर पाल्नु जस्तै।
मैले पछिमा
हजुर,
दुध खुवाएर पाल्नु जस्तै रहेछ, कति राम्रो।
कहाँ सर्पले दुध खाँदैन नि आमा, के भन्नुभएको?
दुध खाने, दुधको दुध पानीको पानी छुट्याउने सर्प चाहिँ।
हो, तर सर्पले दुध चाहिँ खाँदैन है, यति कुरा चाहिँ याद गर्नु।
के खान्छ त?
सर्पले दुध खान्छ कि, तर सिरियलमा मात्रै खान्छ, फिल्ममा।
अनि यसको आहार चाहिँ के हो त? के खाएर यत्रो भयो त यो?
यो त यसले अब खानेकुराहरू के अरे मुसा भ्यागुताहरू के के हुन्छ।
कुनै पनि सर्पले दुध खाँदैन।
यो बाटोमा भिड नगरिदिनु हौ।
होइन, यो सर्पको बारेमा तपाईँहरूलाई के कति जानकारी छ?
हामीलाई जानकारी चाहिँ
तपाईँहरूले जानेको कुरा केही भनिदिनु त।
खिचिरहेको छौ।
धेरै फोहोर भएका ठाउँमा
त्यो त तपाईँले त राम्रो कुरा गर्नुभयो।
यो बाटोमा उयो नगर्नु, उता लानु त।
ल यहाँ आउनुहोस्, यहाँ आउनु त सबैजना। खोइ कति जानुभयो यहाँ? म सोध्दै थिएँ कुराहरू। आउनु न, आउनु, यता आउनु।
डराउनु पर्दैन।
ल तपाईँहरूले घोच्नु भयो कि क्या हो?
होइन, ताने ताने अखनेले ताने कि अलिकति आधी आयो फेरि फर्केर गयो, चलायो चलाउनु त।
अखनेले यसो तान्न खोजे, स्याक्क गर। आदि नै होइन, तान्दै तानेन यसो अखने
मैले पानीको पाइप हाल्दा नि हात पनि हालेको अघि हालेँ नदेखिकन।
हात पनि हाल्नुभयो?
अनि
पहिला पनि देखा परेको थियो यो त्यो ठाउँमा सर्प।
पहिले नानीले भन्थ्यो यहाँ साप छ साप छ भन्थ्यो पहिले।
अँ।
2-3 महिना अगाडि,
हजुर
तर हामीहरूले ख्याल गऱ्यौँ न।
बुवा, के अरे त्यहाँनिर पानीमा चाहिँ कसरी आयो सुरुमा?
होइन, त्यो पानी नचलाएको धेरै महिना भएको थियो।
अँ
त्यो प्लास्टिकको धराने पाइप गाडिएको छ भित्र,
म भनिदिइहाल्छु
अँ
त्यो पाइप धेरै महिना नचलाएपछि त्यहाँ आज पानी चलाउन आवश्यक पर्यो।
अँ
अनि अर्को प्लास्टिकको पाइप घुसाएर
कसले तपाईँले विष मारो भन्दै हुनुहुन्थ्यो होइन?
होइन,
होइन, कसलाई त्यस्तो लागेको कुरा सोध्नु न, तपाईँहरूलाई खुल्दुली लागेको। हामीले यो सर्प कसैले पनि हामीले चाहिँ विष मारेको हुँदैन है, हामी सर्प उद्धारकर्ताले चाहिँ। र कसैले सर्प यहाँ सुन्नु म भन्छु ल,
होइन, कसरी मार्नु हौ त्यो नचाहिँदो कुरा।
बुटी बाँधेको छ कि भन्ने कुरा हो हामीहरूलाई।
सर्पको विष कसैको जादु मन्त्र तन्त्रले मर्दैन, कुनै धामी झाँक्रीले फुक्दा ओर्दा कसैले लट्याउँदा लटिँदैन। अनि धेरैले भन्ने गर्नुहुन्छ कि यो हामीले यो लट्ठीमा सर्प लटाउने जादु मन्त्र पनि हुन्छ भन्नुहुन्छ, तर यो गलत हो। यो चाहिँ हामीले यसो अड्काउनुको लागि मात्रै अलिकति सजिलो हुन्छ भनेर मात्रै हो होइन।
ठिक छ, यहाँ दुईजना केटा थियो पहिले।
र सर्प डुलाउने सपेराहरूले चाहिँ तपाईँहरूको विष दन्त भाँचेको हुन्छ अनि यसको विष थैली पनि निकालेको हुन्छ। धेरै महिनादेखि उनीहरूले डुलाइरहेको हुन्छ, एकदम अशक्त हुन्छ। त्यो सर्पले डसिहाले पनि विष लाग्दैन, किनभने विष दन्त भाँचेको हुन्छ। र यो चाहिँ अहिले तपाईँहरूकै अगाडि हामीले उद्धार गऱ्यौँ नि होइन। यसको चाहिँ एकदम बकाइदा विष दन्त दुईवटा दाँत हुन्छ साइड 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 यस्तो यस्तोमा। डसेपछि अब विषालु सर्पले जुनैले पनि डस्यो भने दुईवटा दाँतको डाप बस्छ, त्यसरी हामीले चिन्न सक्छौँ।
तर मलाई लाग्छ कि यो छिप्पिएको सर्पले एकखेप डसेछ मान्छे बाँच्नलाई अलिक गाह्रो छ नि त।
यदि टोक्छ भन्छ नि मान्छेले, तर मान्छेलाई सर्पले कहिले पनि खेदेर टोक्दैन। तपाईँहरूले अब यस्तो छ, अहिले चाहिँ गर्मी र जाडोको बिचको सिजन छ नि त, त्यही भएर चाहिँ
एउटा धेरै खेले।
कहाँ खेदेको तपाईँलाई? कहाँ खेदेको? कहिले खेदेको बुवा तपाईँले?
पहिले म सानै हुँदा
कुन ठाउँमा?
माथि बुक्कामा हुँदा
पुरै खेदेकै हो?
खेले।
कति अल्गो थियो सर्प?
योभन्दा अलिकति लामो थियो,
यस
ठुलो चाहिन्छ,
यो त अलि लामो थियो, कालो थियो।
पुरै खेदायो? भाग्नुभयो तपाईँ?
यहाँबाट त्यो बाटो खेला मैले त्यति बेला।
जानुका छैन यहाँ आउँदो,
पुरै खेदेकै हो?
खेले।
कति अल्गो थियो सर्प?
योभन्दा अलिकति लामो थियो,
यस
ठुलो चाहिन्छ।
यो त अलि लामो थियो, कालो थियो।
पुरै खेदायो? भाग्नुभयो तपाईँ?
यहाँबाट त्यो बाटो खेला मैले त्यति बेला मेरो थियो एउटा, उसले डेमेर मारेको
जानुका छैन यहाँ आउँदो, जानुका एउटा।
ए,
डोरी।
यसलाई चाहिँ अब यसको एकदम सुइटेबल ठाउँमा गर्मी चढिसकेको छ, यसलाई छोडिदिँदैछु है। यसलाई अलिक यो सानो बट्टा भएर अलिक गाह्रो भइरहेछ होइन। निक्ल निक्ल निक्लेर जाऊ, यता चाहिँ फर्क्यौ भने ल जाऊ, तिम्रो जिन्दगी हाँसी खुसी बिताउनु है। जाऊ न हौ छिटो, फर्किनु आँटेको। ल
ठाडो पार्नु न। होस् त, अहिले अब खेदा गएको।
जान्छ अब, गयो आफ्नो जीविकोपार्जन गर्नु गयो। र।